कालमा सम्झना लायक क्षणहरू त खुसीको पनि छ, दुःखको पनि छ है। सँगसँगै हिँडेका साथीहरू कति गुमाएँ। अब अहिले भेटेको साथी अब अर्को पटक नभेट्ने स्थिति सिर्जना हुन्थ्यो। यस्तै हो।
त्यो छ नि, जस्तो सुरुका दिनहरूमा एउटा सपना बोकेर हिँडिएको थियो होइन, अब जान्दा नजान्दा केही सपनाहरू देख्न थालियो। ती सपनाहरू अहिले के छन्, पुरा हुँदैछन् अथवा?
अब सबै हुबहु त त्यस्तो पुरा भएको छैन, प्रक्रियामा छ। तर के चाहिँ उपलब्धि भए, जस्तै हामीले चाहिँ समान रूपमा बाँच्न पाउने जो हामीले त्यो खोजेको थियो, विशेष गरी उत्पीडित समुदाय लिङ्गीय हिसाबले पनि समानुपातिक समावेशको सिद्धान्त लागू भएको कारणले गर्दा यो स्थितिसम्म आएको छ। त्यसले गर्दा हुबहु हामीले भनेको जस्तो त छैन, तैपनि तुलनात्मक हिसाबले गुण जहाँ हामीले युद्ध जितेका हुन्थ्यौँ त्यहाँ खुसी पनि हुन्थ्यो, सँगसँगै दुःखी पनि। खुलेर चाहिँ सबैभन्दा बढी खुसी हुने दिन चाहिँ अनुभूति गर्न पाएन युद्धकै क्रममा चाहिँ। अब मैले अघि नै भने, अब त्यो विगतका चाहिँ हरेक उयोहरू हेर्दा जस्तै हामीले एउटा लडाइँ जितेको खबर सुन्थ्यौँ, तर त्यो भित्र चाहिँ धेरै चाहिँ साथीहरूको बलिदानबाट जितेको हुन्थ्यो। त्यसो हुँदा सुख खुसी पनि लाग्थ्यो, सँगसँगै हामी आफै पनि पीडामा डुब्ने गर्थ्यौँ। दिल खुलेर हृदय चाहिँ खुलेर खुसी भएको दिन चाहिँ आयो मेरो लागि, अरूको सन्दर्भमा भन्न सक्दिनँ, मेरो लागि चाहिँ त्यस्तो खालको आएन। पछिल्लो अब चरणमा आइसके पछाडि चाहिँ अलिकति केही तुलनात्मक हिसाबले केही उपलब्धिहरू हासिल गर्दै गइसके पछाडि चाहिँ अलिकति थोरै केही आशा पलाएको। म त अहिले पनि भन्छु, अहिले पनि म राज्य मन्त्री भएको छु है, अहिले पनि म दिल खोलेर खुसी हुन सकेको छैन, किनकि अझै थुप्रै खालका चाहिँ हाम्रा उपलब्धिहरू हासिल गर्न आवश्यक के अरे बाँकी छ। त्यसले गर्दा पनि होला सायद त्यस्तो युद्ध मलाई त्यस्तो खालको नै छैन, त्यो दिल खोलेर खुसी भएको क्षण चाहिँ मलाई भनौँ स्मरण पनि छैन, त्यो भएको पनि छैन जस्तो लाग्छ।